आइ आइ आइ, ढाड दुखेर मर्न लागिसक्यो। यो बुहारी भनाउटी माइत गएको यत्र दिन भइसक्यो, तिज सकेर दसैँ आउने बेला भइसक्यो। कहाँ गएका हुन् सबैको बुहारी घर आएर काम धन्दा सबै सकाइसके। मेरो भनेपछि हेर न हेर, सबैका बुहारी घर आएर आफ्नो धन्दामा लागेछन्। बारीभरि मकै कुहिएर हैरान भएको छ। हेर हेर, बाहिर काम गर्दाखेरि भित्रका काम सबै बित्छ, भित्रका गर्दाखेरि बाहिर गाई भैँसी सबै भोका हुन्छन्, बाख्रा त्यही भोकाइसक्यो होला। बुहारी भनाउँदी सम्पत्ति खानलाई मात्रै हो कि क्या हो? कामभरि सबै मैले गर्नुपर्ने। मेरो त भाग्य नै खोटो होला। सबैको बुहारीहरू सासूले भनेका मान्छन्, मेरा बुहारी माइत गयो, माइतै हराएकी छ, त्यसलाई आउली नि अनि मैले जानेको छु। आइ आइ, यो घुँडा पनि बस्नै नसक्ने भयो, दुखिरहेछ। अरे मेरो भाग्य,
किन भोट भोटाएर अनि भाँडा ढुँदैछौ त?
किन भुटभुट्याउनु नि? तेरो बुढी माइत गएको यत्र दिन भइसक्यो, सबैको बुहारीहरू आएर आफ्नो धन्दा लगाइसके, अनि अझै किन भुटभुट्याएको? तेरो बुढी पहिला जहाँ गएको हो भने भन, बरु अर्को ल्याइदिउँला। काम गर्नु परेन, म बुढीलाई ठगेर खाने तिमीहरूले?
अरे शिव, बुहारी त वर्ष दिन माइती गयो भने यही बेला बिरामी हुनुपर्छ तपाईँ?
अनि यत्रो धन्दा गरेपछि बिरामी हुन्न त?
धन्दा त गर्नु पर्यो के अरे?
बाहिर घाँस काट मै, पानी ल्याऊ मै, भाँडा माझ मै, तैँले सघाउनु छैन। तेरो बुढीको पनि अझै ऊ माया मानेर धुलो उठेर बस।
म पनि त गोठा गएर भर्खर आएको त।
सबैको बुहारीहरू काम गर्छन्, सबैका गएको भोलिपल्टै आउँछन्। मेरा भनेपछि कहाँ हो, पहिला गएको हो कि कहाँ गएको, कहाँ गएको? छोरो झन् उसैको सपोर्ट लाएर बोल्यो।
माइती गएको बुहारीलाई त्यो पहिला गएको भन्नु नभन्ने आमा, रिस उठ्छ।
यत्रो दिन नआएपछि के भन्नु त?
अब बस्नु मन लाग्यो होला, बस्यो होला, उसको बाउ आमा राखै बस्यो।
हाम्रा पनि माइती छन् खै त, हामी त कहिले माइत गएर बसेनौँ। आफ्नो घरको धन्दा सम्झेर, दुःख सम्झेर, आफ्नो व्यवहार सम्झेर घर आयौँ, दुःख धन्दा गऱ्यौँ।
भबर धेर नकराउनु,
हेर न हेर, अझै आफ्नो बुढीको सपोर्टमा बोलेको।
भबर धेर नकर आमा। आफ्नो बुढीको सपोर्ट न बोलेन भने छिमेकको सपोर्ट लिएर बोल्ने मैले?
बोल बोल, तेरै बुढीको सपोर्टमा बोल। पहिला जान्छ अनि खालास बल्ल।
जिन्दगी जाने त्यही सोच्ने हो क्या अरे?
जिन्दगी जान्छ कि के जान्छ हेरौँला, म पनि यहीँ छु, कहीँ गएको छैन।
भाँडा धोइरहेछ, कराउँछ। बाहिर काम त मैले पनि सघाउँछु, मैले पनि गरिरहेको छु त। तपाईँले एक्लै त गर्नु लागेको छैन क्यारे?
एक थोक सघाएर हुन्छ? मैले मात्रै खाने हो? मैले मर्दाखेरि लैजाने सम्पत्तिहरू हो? तिमीहरूको लागि गरेको छु मैले। अझै ठुल्ठुलो कुरो गर्दो रहेछ। आफ्नो बुढीलाई यसो बोलाउने ओर्ने छैन, लिन गए पनि हुन्थ्यो। हल्लिएर बसिया छ, हल्लिएर बसिया छ, अझै आमासँग मुख मुखै पो लाग्दो रहेछ है। कहीँ नभएको।
मैले लिनु जानु पर्ने, अब आउँदैछ। अब बाँचे जेलसम्म त,
कहिले कहिले आउँछ हेरौँला, म पनि यहीँ छु।
अब बाँचे जेलसम्म त गर्नु सक्सम्म त गर्नु पऱ्यो नि त काम।
बाँचुन्जेली मैले दुःख गर्ने भए त मुर्दालाई चाहिँ मैले किन जन्माउनु परेको थियो? आजैको दिन खुरुक्क नै यहाँ बोलाउने भए बोला, नत्र यहाँ म भोलिदेखि चाहिँ तेरो बुढीलाई यहाँ घरभित्र छिर्न दिन्न। मरी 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 काम गर्नु परेको छ।
पहिले नै घाँटी थिचेर माऱ्यो भइहाल्यो।
सुख पाउला भनेर तँलाई जन्माएको, यसै दुःख गरिरहनु भए त किन पाउँथेँ मैले? कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि अर्काकै छोराछोरीलाई ज्याला दिएर मगाउँथेँ नि कामको लागि।
पहिला नै घाँटी थिचेर न्याकेर माऱ्यो भइहाल्थ्यो त, किन पाउनु पर्थ्यो?
अहिले नै मार पो भन्दो रहेछ है। ल आइज, अहिले नै मार्छु म तँलाई। स्वास्नी बिना चाहिँ भुटुक्क पो हुँदो रहेछ है।
ल चलो, जे पाए त्यही बोल्छ, जे पाए त्यही बोल्छ।
आजको दिन खुरुक्क न तेरो बुढीलाई झिकाउने भए झिका, नत्र सबै सम्पत्ति बेचेर आश्रममा गएर बस्छु। चाहिएको छैन तिमीहरू जस्तो छोरा बुहारी मलाई।
ए आमा आउँदैछ कि आउँदैछ, भरे बेलुकासम्म त आइपुग्ला त।
भरे बेलुका मैले पकाएको खानुलाई आउने, खानु मात्रै, दिउँसै बोलाई कामसाम यसो धन्दा गर्नु पर्दैन। म बुढी यहाँ खुट्टा दुख्या छ, यहाँ ढाड दुख्या छ, म उता बाख्रालाई घाँस काट, भैँसीलाई घाँस काट, भाँडा पनि माझ्नु पर्ने, पकाउनु पनि मै।
बाबा अब छुनु पर्ने सब
घरे खाने बेला मात्रै बोला तेरो बुढीलाई, फोन गरेर सुटुक्क भन्छ।
बाप घाँस मुढ आफै काटौँला, बस्नु भाउ आफै हेरौँला। ए भाँडा चाहिँ गरेर राख।
हेरिस हेरिस यसो छोए जसो गरे गाउँतिर हल्लिन गइहाल्छ। गतिलो आफ्नो छोरो गतिलो नभएपछि अर्काको छोरीलाई के भन्नु?
कति कराउँदो रहेछ, कति कराउनु सक्दो रहेछ।
मुख सम्हालेर हिँड, बरिबरी नबोल, तेरो बुढीले रिसाइ उठाइराखी छे। यत्रो दिन भइसक्यो, दसैँ पनि उही मान्न लागि हो कि उतैबाट पहिला जान लागि हो, खै केही थाहा पाउँदिनँ म। आमासँग आफ्नै छोरो अगतिलो भएपछि के लाग्छ र? म पनि हेर्छु, आज आइने भने म त्यसलाई जानेको छु। म पनि कहाँ कम्की छु र? म चम्पा पो हुँ त, चम्पा। त्यसले मलाई कम सोचेकी छे होला, कस्तो पो छु त म? त्यसलाई आज आइनी भने मैले जानेको छु।
हुन्छ के रे हुन त अब के गर्ने त खोइ, अब बाले फेरि बस कि बस भन्नुहुन्छ, बाको चित्त दुखाएर नि म कसरी आउने? अब के गरौँ त आम? बालाई फेरि बस्छु अलि दिन भने बाले नि म नि एक्लै छु, अब बस कि बस भन्नुहुन्छ। ल ल ल म उ गर्छु ल ल ल ल। खालि टेन्सन जहिले म माइत आएपछि बिरामी हुन्छ, म त रिसै पो उठ्छ त। ल हिँडिहाल्छु अब बालाई भनेर। ल बा नि कहाँ जानुभएको? बा बा
ए किन बोला छोरी?
के गर्दै हुनुहुन्छ?
अब बसिरहने घरमा, आफ्नो घरमा।
अब बस्न त आफ्नै घर त बस्ने हो नि, अर्काको घर जानु भएन के अरे बस्नलाई।
अनि के भएर अनि बाबा भने बोलाएको?
म त अब आजै घर जान पर्ने भयो, अहिले नै अब निस्किहाल्ने।
खालि घर जानु पर्ने, घर जानु पर्ने के हो, कस्तो हो? खालि घर मात्रै जानुपर्ने। तेरो सासूले यहाँ माइती बस्छ भनेर बोलाएर घर जाने भने कि आफै जाने भने?
सासु उहाँ बिरामी भएको छन् रे, उहाँ रिस्से छन् रे, बुहारी तिज मान्न गएको दसैँ मानेर बल्ल फर्किने रहेछ कि के रहेछ अलच्छिनी, के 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 उतैबाट पहिला जान लागि हो कि के हो के हो दुनियाँ थोक भनेर बाजेर बसी खप्न छैन रे उहाँ गएर।
हेर छोरी, तँ कहीँ पनि जानु पर्दैन। खालि तेरो सासूले बाना बनाएर तँ बस्छ रे भनेर तँलाई आइज आइज भने होला। म जान्छु, जे भन्नुपर्छ के भन्नुपर्छ म कुरा गर्छु।
अब के भन्नुहुन्छ, तिनको मुख सम्हालिसक्नुको छैन, तपाईँ त्यस्तै हुनुहुन्छ, झन् त्यहाँ अब रिसारिस हुन्छ गाउँमा दुनियाँ बेजेती। अब उनी नि सम्धि भनेर सम्मान गर्न जान्दैनन्, तपाईँ सम्धिनी भनेर सम्मान गर्न जानुहुन्न। अब के चाहिँ गर्ने, जान्छु के बा म, होस्।
ए छोरी, त जानु पर्दैन, जान्छु जान्छु नभन। तिजको बेलामा आएको छोरी
तिज सिद्धिसक्यो
दुई चार दिन भन्नु पर्यो। अब दसैँ आयो, दसैँ नजिक नजिक आइसकेको छ। अब असोज के 10 गते दसैँ छ, दसैँको टाइममा बस्नुपर्छ।
अब
त्यहाँ गएर के त्यहाँ तेरो सासूको नोकरै गर्नु जानुपर्ने, त्यहाँ कामै गर्नुपर्ने?
काम त अब घरको काम हो, मकै भातमा बित्यो, मकै कुहिएर गए बोटैमा के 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 भन्छन् रे। आजको दिन घर गएँ भने मलाई घरभित्र हुल्ने रे, नत्र घरभित्र हुल्लिनै नदिने रे, मलाई त बाहिर बाहिर निकालिदिने रे।
ए भने कसले?
तपाईँको ज्वाइँले भने, ज्वाइँलाई चाहिँ अब आमाले भने अरे, ज्वाइँको आमाले सबैको सम्धिनी रे,
ए मेरो छोरीलाई आज गए चाहिँ भित्र्याउने राम्रो गर्ने, नत्र भित्र्याउनु नभित्र्याउने।
नत्र भित्रै जान नदिने रे। तपाईँको ज्वाइँको अर्को बिहे गरिदिने रे।
अनि को रे क्या राजा छोरा हो रे त्यो? म गएर कुरा गरिसकेपछि त्यो थरर हुन्छ, जुठो बहादुर भने म हो।
हो के अरे, फेरि कति बदिनाम गर्ने के त्यहाँ झिझो, ए तेरो बाउ यस्तो भन्छन् भोलि कहाँ गएर त्यही घर बस्न छ, अब कि गएर राजा छोरो होस् न भनेर थर्काएर अब आउन र जानै नपरे त ढुक्कै हुन्थ्यो, जानु त्यही घर छ, खालि जहिले जेमा माइत आउँदा नि उही बाउ झगडा गर्न जाने पहिला, अनि बल्ल छोरी आउने भन्छन् गाउँकाले पनि।
ए बाबा के न कराएको, ढुक्क गरेर बस्न।
तिज मानिहाले बा, अब टाढाको पाइने होइन, त्यस्तो वल्लो पल्लो गाउँको कुरा हो। दसैँको दिन घरै टिका सिका लाएर म आउँछु नि त हुन्न।
अब मेरो छोरीलाई कसलाई मेरो छोरीले त्यसले थर्काएर थर्किन्छ? म गएर कुरा गर्छु छोरी, चिन्ता नमान, तँ चुप लाएर बस बाबुको घरमा।
तपाईँ घर परिवारको कुरा फेरि सम्धि गरेर कुरा गर्दाखेरि तिल पनि पहाड बन्छ के बा।
अब मिल्यो भने राम्रो भने, सहमति भयो भने केही कुरा हुँदैन, शान्ति हुन्छ। अब मेरा छोरीमाथि अलिकति शब्द अलिकति औँलामा ठहरायो भने, अलिकति आँखामा त कोल्टाएर हेऱ्यो भने मेरो अगाडि म सहन कहाँ सक्छु त?
होइन भने ए बा ल ठिक छ आउनुभयो, सम्मान गऱ्यो भने छँदैछ।
तपाईँ गएर के भन्नुहुन्छ त?
म गएर के भन्ने, मेरो छोरीलाई किन 2 दिन भएन त आइज आइज भनेर डाक्छस्। मेरो छोरी चाडबाडमा गएको ठाउँमा, इष्टमित्र भेटभाट गर्ने ठाउँमा को को भेट्नुपर्ने भेट बाँकी रहँदा रहँदै कुरा गर्नु बाँकी हुँदा हुँदा किन बोलाउँछ?
तिजमा आएको बा, अब तिज सिद्धिसक्यो अनि
त्यहाँबाट पनि तिजभन्दा दसैँ आउँछ, दसैँमा मान्नु पर्दैन,
सधैँ वहीँ राख्थ्यो र छोरीलाई भन्यो भने के भन्नुहुन्छ?
सधैँ उहीँ राख्रे
यहीँ के यहीँ माइतै?
माइत राख्रे भन्यो भने के भन्छ भनेर सोधेको, मैले के जवाफ दिन्छ भनेर सोधेको।
तपाईँले के जवाब दिनुहुन्छ नि?
ओहो, भैँसीको सिङलाई भैँसीको भारी हुँदैन हजुर भनेर भने,
भैँसीको सिङलाई भैँसीको भारी नहुने होइन क्या बा, भैँसीलाई सिङ चाहिँ भारी हुन्न भने हो।
भैँसीको सिङले भैँसीलाई भारी हुँदैन हजुर, नधम्क्याउनुहोस्। को देख्नुभयो तपाईँले भन्नुभयो,
होस्, त्यत्रो तमासा गर्नै पर्दैन, म जान्छु बा है। म त्यस्तो नभन्नु क्या बा,
जानु पर्दैन मैले भनेको छ। त्यत्तिका तेरा सासु तेरा ज्वाइँसँग त म एक एक कुम जोडेर बोल्न सक्छु, एक एक भन्न सक्छु।
कुम जोडेर बोल्दा के गर्ने त, जानु त त्यही छ फेरि भन्छु के म फेरि।
जानुपर्छ, पाउ पुजेर दिएको ज्वाइँलाई छोरी जानुपर्छ भन्ने कुरो स्वाभाविक हामीलाई थाहा छ, पठाउनु पर्छ भन्ने हामीलाई थाहा छ। तर चाडबाड आएको छोरी चाहिँ दुई चार दिन बस्नु के हुन्छ, बस्नु सकिँदैन।
तिज त सिद्धियो त, अब तिज सिद्धिएर त सासु रिसिएको हुन् नि, तिजमै नपठाएको भए पो भन्नु त। तिज सिद्धियो, तिज सिद्धिएपछि घर आएन भनेर सासु रिसिनु पनि स्वाभाविकै हो। यस्तो पानी परे मकै भाँच्या छैन, अब धानमा उहाँ अस्ति नै एकचोटि त गोड्या हो, फेरि झार आएर उस्तै भए होला, अब धान गोड्न जान पर्ने होला, घरको काम त लठपत्रै छ नि बा।
ए जति लठपत्र भए पनि अब दसैँ आएको छ, दसैँ मानेर जा के। अब
त्यस्तो नभन्नु के बा, म जान्छु, नरिसिनु, म जान्छु, दसैँमा आइहाल्छु त, टिकाको दिनै आउँछु त म।
हुन त जन्म घरभन्दा कर्म घरै ठुलो हो, सबैभन्दा मेन चाहिँ भयो भने जन्मदिने बाउले भनेको कुरा मान, दुई चार दिन बस।
मान्न त मान्ने हो, सासूले मार्छिन् त्यसो भएपछि मलाई फेरि। तपाईँको कुरा मान्दा सासूले मार्छिन्, सासूको कुरा मान्दा बाउ रिसिन्छन्, मलाई नि कति दोधारै भएको छ।
अब जे कुरा भने पनि जे कुरा गरे पनि म गएर त्यहाँ बुझ्छु क्या,
ल जानु त जानु, बुझेर आउनु।
ल बुझ्छु होइन। अब त्यहाँ ठिक छ, सम्मान गऱ्यो भने सम्मानमै ठिक छ, म बस्छु छोरी। अब त जुन बाटो आयो त्यही बाटो गयो भने मेरो छोरी पनि मेरो जन्मै घरमा बस्छ भनेर म भनेर आउँछु। होइन किन त्यसलाई ठुलो मान्छे भएर हजुर भन्नु त,
हजुर त भन्नै पर्यो त, सम्झिनलाई हजुर नभने कसलाई भन्ने हो त?
हजुर भने पनि तरिकाबाट विषयबाट जान्छ क्या।
ल के ल ल ल ल जानु
ल छोरी म गएर बुझेर आउँछु है।
ल। बा नि उस्तै छन्, सासु नि उस्तै छन्, लडाइँ जुदाइ गरून्। जाम भन्ने अनि बाले जन्मदिने बाउले भनेको मान, 2-4 दिन बस कि बस, बस कि बस भन्छन्। सासूले उहाँ आइज कि आइज भन्छन्। कसको कुरा सुन्ने कसको कुरा नसुन्ने, अब सासूको कुरा पनि सुन्नै पर्यो, बाउको कुरा पनि सुन्नै पर्यो। सासू फेरि गर्न भुन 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 गरेर मर्छिन् त खै, रिसै उठ्छ म त, छ्या दिक्क लाग्दो। बाउ आउँदैछन् भनिदिने हो कि के गर्ने हो बुढोलाई पनि? त्यहाँ यसो बस्दै गर्थे कि बाउ आउँदैछन् भनिदिने हो भने फेरि आमा कता बा कता लडाभाती गर्लान् दुइटा मात्रै भएर।
ए आमा, आमा
होइन यसलाई फेरि केले भेटेको, किन भोङ्रो फुलाउने आएको त? के भयो?
घर फुलाउनु परेन, मैले फोन गरेको बुहारीलाई ससुरालाई नपठाउने अरे, अब दुई चार दिन त्यहीँ राख्ने अरे, पठाए पनि रिसाउँछ अरे।
उहीँ राख्ने भन्, उतैबाट बिहे गरेर पठाउने भन् तेरो बुढीलाई। उहीँ तेरो ससुराले तिमीहरूको भुँडी भरिदिन्छ उहीँ। त पनि जा, तेरो बुढी भएकोतिरै जा, त पनि यहाँ बस्नु पर्दैन।
धेरै धेरै नकराउनु क्या आमा, भोलि पर्सि आइहाल्छ त।
भोलि पर्सि एक महिना आधी महिना भइसक्यो, अब आधी महिना दसैँ तिहार पनि सकिन्छ अनि आउँछ। के उतैबाट पहिला जान्छे?
हस् न हस्, घरको काम म पनि गरिहाल्छु, अब दुई चार दिन बसोस् न।
पर्दैन पर्दैन तैँले गर्न।
अब
यहाँ तैँले गरेर यहाँ मकै बारी यहाँ कुहिया छ सबै, यहाँ मेरो विनाश भइसक्यो। जा त तेरै बुढी भएकोतिर गएर बस जा।
मकै मात्रै कुहेर
बुढीको सपोर्ट लिँदो रहेछ। खुर्किन आइज, आमालाई सन्चो छैन, काम बितिसक्यो भन्नु त कहाँ हो कहाँ, उल्टै ससुराले रोके अरे पो भन्छ है।
भनेकै मैले फोनमा सबै कुरा भनेको, आउन दिँदैन अरे।
दिँदैन भने उतैबाट पहिला लगाइदिनु भनेर भन् तेरो ससुरालाई। जा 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 भनिहाल।
कस्तो पहिला लगाइदियो भन्छ।
ढाड दुखेर यहाँ गुडा दुखेर यहाँ मर्न लागिसके, झन् आउँदैन अरे पो भन्छ है।
मैले भने होइन के आमा, तपाईँको बुहारीले नि त्यसो भन्छ। अनि
अनि बुहारीको सपोर्ट लिएर बोल्छस् त, अनि नभनेर के भन्छ त? अनि हेपेर बोले कि नि त्यसले, नगए पनि हुन्छ के नै गर्छ र भनेर। त्यसले मलाई त चिनेको छैन, त्यसको आई भने यसरी भुट ल्याउँछु कि।
अरू जस्तो जे भए पनि अब आउँदैन, अब 2-4 दिनपछि मात्रै आउँछ भनेछ। हिजो अस्ति सम्धि पनि आएर यहाँ बाजेर गएको हो के अरे तपाईँको सम्धि।
मेरै छोरो उस्तै गुवाचे भएर हो क्या मैले सम्डीको पनि हेपाई सहनु पर्ने, बुहारीले पनि नपत्याउने, माइत गयो माइतै बस्ने, भोलि बिहान उतैबाट पहिला जान्छ कि कहाँ जान्छ।
तपाईँको सम्धि पनि रिस कराएछ, के गर्ने र अब?
सम्डी सम्डी पनि भन्दिनँ म अबदेखि, अति भइसक्यो।
ल ल धेरै रिसाउनु पर्दैन, अब घरको काम म पनि गरौँला,
गरिस् तैँले घरको काम सबै गरिस्।
तपाईँलाई मात्रै गर्नु लाउँदिनँ, म पनि गर्छु। एकछिन फोन आएको होला, बरेले फोन गरेको रहेछ। हेलो, घर अरे नआएर आमा र रिसाएर म मार्नु लागेछ मलाई। के बुवा आउने? अनि बुवा किन आउनु परेन, आफू आएको हुन्थ्यो त। ए ल ल हुन्छ हुन्छ। अब बोल्नु दिउँ भने अब बोल्नु मान्दैनौ। अब सम्धि आउँदैछ, मन त एकतिर जगल त एकतिर पार्छ नि, धेरै नबोल्नु सम्धि आउँदाखेरिमा।
के अरे सम्डी आउँदै हुनुहुन्छ अरे? मलाई पार्छ जकल्दा र मुन्टो एक एकपट्टि। आजसम्म यो घरको महारानी जसो भरि गरी खा मान्छेलाई मेरै बुढोले त अलिकति टच गर्न नसकेको सम्डीले त्यो जाबो के हो र मेरो लागि? त्यसको काहीँ नबिकेको छोरीलाई ल्याएर मैले यहाँ बोसो लाएर उहाँ अहिले माइत गयो कि उहीँ राखेर यहाँ मसँग के खानुलाई आउने अरे? मलाई मुन्टो र जकल्दा एकतिर पार्दाखेरि त मुर्दाले चाहिँ के हेरेर बस्ने होस् र?
धेरै नकराइ बस, जब बिरामी छौ जब बिरामी होला अझै पनि। मेरो लागि तिमी पनि उत्तिकै, ससुरा बा पनि उत्तिकै। अब ससुरालाई अब पिटौँ भने अब के पिट्नु, आमालाई पिट्नु पिट्नु मिल्दैन।
ए जन्म दिने आमा भन्दा ठुलो त्यो तेरो बुढीको बाउ भयो।
अनि के गर्ने, अनि झगडा नगरी अनि कल नगरी बस्नु सक्दैनौ। वर्ष दिन चाडपर्वमा गएको छ, कहिले आउँछ कहिले आउँछ भन्छ।
उसको छोरीलाई वहीँ राखेर ऊ चाहिँ के खानुलाई आउने अरे र भन्न सकिनस्? यहाँ घरमा काम बित्याएछ छोरी पठा भनेर बाउ चाहिँ आएर गर्ने अरे यहाँ घरका काम सबै, कि मसँग मुख जुझाउन आउने?
सम्झिने भेट्न आउँदै होला नि, मलाई के थाहा त।
छोरी चाहिँ घरमा राख्ने, उल्टै अझ सम्डी आउँदैछन् जगल्टा फर्राउने भन्छ है।
ल ल ल धेरै नगर आमा,
त दिक्क भइसके दिक्क भइसके, यो कुकुरले कहाँबाट भिडेछ त्यस्तो श्वास नि। जा जा जा, तेरो ससुर आउने, तेरो बुढी कता, मलाई कसैले यहाँ नछुनु, सबै सम्पत्ति बेचेर म आश्रममा गएर बस्छु, बरु त्यही बेस्ट होला।
आश्रम किन जाने कुरो गर्छ फेरि?
थुतुनु नचला बरी, त गुवाचे त पनि उस्तै छस्, जा उता जा, यहाँ नबोल मसँग।
कति कराउन सकेको, कति कराउन सकेको। ए सम्पत्ति बेचेर आश्रममा जाने कुरो गर्छ, के गर्नु, जति सम्झाए पनि हुन्न।
भयो।
अब यहाँ बस्यो भने ससुरो बा आएर मार्छ मलाई। जानु पऱ्यो गोठतिर, यसो भुल्नु पऱ्यो उतै, बरु गाई छ, गाईलाई घाँस दिँदै बस्नु पऱ्यो। ससुरो बा आएको छ, आमाले जे गर्ने गरोस्, धेरै ठुटो न उसले पनि चलाउने हो, मैले चलाएको छैन। उतै गएर बरु गाईलाई घाँस दिँदै बस्ने हो।
अब जान्छु। सम्धिनीले मेरो छोरीलाई त्यत्र हैकम चलाएर खाने, त्यत्रो लास सास बना सास घोटेर खाने, मैले जान छ। पानी परेछ, ताल परेर मौका पऱ्यो भने त्यसको सास निभाउँछु, सास। ए मलाई चिनेछ, म को भनेको चिने छैन। अब बिहे गरेको छैन, के बिहे गरेर ल्याएछ, 4-5 दिन 2-4 महिना भएको छैन, त्यत्रो हैकम गर्ने, हैकम चलाएर बस्ने। के मेरो छोरी त्यसको त्यहाँ दास गर्नु गएको हो, दास गर्नु लगे हो? यो सम्धिनीले मलाई के भनेको थियो? छोरी पठाइदिए छोरी पठाइदिए रे। त्यसले पठा भनेर पठाउने, जा भनेर जाने, हिँड भनेर हिँड्ने हो। हामीलाई सबै कुरो थाहा छ, कुन बेला पठाउनुपर्छ, कुन बेलामा गरी खानुपर्छ, कुन बेला जा छोरी भनेर गाली गर्नुपर्छ भन्ने सबै मलाई थाहा छ नि। आज सम्धिनीले मेरो छोरीमाथि त्यत्रो हैकम गरेर, त्यत्रो दास गरेर, त्यत्रो हुकुम चलाएर खाने परि आयो भने मेरो सम्धिनीलाई लास बनाउँछु, लास। के चिनेछ मलाई सम्धिनी? ओ सम्धिनी,
फेरि को आयो फेरि?
के हो बोल्नु नि गाह्रो मान्छ, सम्धिनी सम्धिनी भन्दा नि बोल्नु गाह्रो माने के हो पारा सम्धिनी?
सुने पो बोल्ने त, अनि सुनेर त बोलिरहेको छु, आइरहेको छु त। भन्नुहोस् किन आउनुभयो, के कामले पाल्नुभयो मेरो घरमा?
अब के कामले के भन्नुपर्ने भनेर हुन्छ। मेरो छोरीलाई सम्धिनी हजुरले के बुहारीको रूपमा मान्नुभएको छ कि दास गरेर नोकर गर्नुभएको छ?
ओहो, छोरीको सपोर्ट बोल्न पो आउनु भएको महाराजा। ओहो, तिमीहरूको संस्कारमा होला छोरीलाई गोठालो बनाएर राख्ने बुहारीलाई। हाम्रो संस्कारमा त उनीहरूकै श्री सम्पत्ति हो, गरी खाने गर्ने भन्ने उनीहरू आफै जानेर गर्ने ठाउँ हो। कति न छोरीलाई उहाँ घरमा राखेर उल्टै मसँग मै दोषी भएँ लास्टमा।
ओहो, होइन कस्तो
हजुरको छोरीलाई यहाँ मैले गोठालो बनाएको छु भने उहीँ राख्नु, हजुरकै घरमा पूजा गरेर राख्नु।
होइन के पनि ठुल्ठुलो।
चाहिएन मलाई, मेरो छोरोलाई अर्को ल्याएर राखिदिन्छु।
ए सम्धिनी हजुर, तपाईँले के बोल्नु भएको यो?
के बोले सुन्नु भएन र?
पूजा गरेर राख भन्नुको कारण के? संस्कार भने के हो? आफ्नो आफ्नो संस्कार हुन्छ।
तपाईँको छोरीलाई मैले यहाँ गोठाला गराएँ भने उहाँ पूजा गरेर देउता बनाएर राख्नु भनेको सुन्नु भएन? कान सुन्नुहुन्न क्या हो?
देउता यता सुन्नु, यता सुन्नु सम्धिनी, मेरो कुरा सुन्नुहोस्, फ्याट फ्याट बिचमा नउकाट्नुहोस् त्यसरी।
अति गर्नु, अत्याचार नगर्नु नि।
अब 2-4 दिन गएर बाबु घरमा गएको छोरीलाई अनि आइजो आइजो भनेर
2-4 दिन भयो अरे, 2-4 दिन भने कति महिनौ भइसक्यो।
बोलाउनु।
तिज गएर नि दसैँ आउन मुखैमा दसैँ आउन लागिसक्यो, 2-4 दिन पो भन्नुहुन्छ है। अझै लाज शर्म लाग्दैन छोरी माइत राखेर यहाँ आएर सम्झिनीसँग बाँध्नलाई अलिकति लाज शर्म लाग्दैन तपाईँहरूको? अनि छिमेकीले चाहिँ संस्कार सिक्छन् तपाईँबाट। सबैका बुहारी आयो, मकै कुहिएका छन् बारीमा, गाई बस्तुहरू उहाँ भोकाले कस्ता भएका छन्। म बुढीले गरिदिएर जमाएर अनि सम्पत्ति खाने पछि म मरेर जाने, उनीहरूलाई राज गर्न पर्ने। अनि अहिले चाहिँ काम गर्ने बेला म गोठाला बन्ने, उल्टै भन्नुहुन्छ मेरो छोरीलाई गोठाला बनाइदियो भन्ने। उहीँ राख्नु, तपाईँ छोरी चाहिएन मलाई, त चाहिएन। मेरो छोरोलाई एउटा दुःख गर्ने केटी खोजेर बिहे गरिदिन्छु, तपाईँको छोरी चाहिँ उहीँ राख्नुहोस्।
ए सम्धिनी हजुर, तपाईँले बोलेको कसरी के गरी यो बोलेका कुराहरू सबै समाजलाई अडिन्छ, मिल्छ।
म यस्तै हो बोल्ने,
ताल पऱ्यो भने हेर्नु सम्झी हजुर, तपाईँहरूलाई मैले राम्रो कुरा गरेको छु। मेरो छोरी पाहुना चुला 2-4 दिन बस्छ, पछि दिन दसैँ आउँछ, दसैँ बस्छ।
मैले राम्रै कुरा गरेको छु।
हामीलाई थाहा छ कुन बेला जानुपर्छ, कुन बेला राख्नुपर्छ, कुन बेला बस हजुर छोरी भन्नुपर्छ, कुनै बेला जा गरिका भन्नुपर्छ। ताल पऱ्यो भने सम्झिनी यस्तै हो भने फेरि घरभित्र सास उठ्ला।
के गर्नुहुन्छ? गर्नु न गर्नु, केटी मान्छेमाथि हात हाल्नुहुन्छ? तपाईँको छोरीलाई उहाँ घर राखेर माइत राखेर आएर यहाँ मसँग बात नआउने, हजुरलाई कानुन लाग्दैन? म बुढी मान्छेले के गर्नुहुन्छ? लु गर्नु त, तपाईँको छोरी उहीँ राख्नु।
अनि
दसैँ मानेर किन तिहार पनि मनाउनु, सधैँ जिन्दगी उतै मनाएर राख्नु, चाहिएन तपाईँको छोरी। म बुढीले मेरो सम्पत्ति सबै बेचबिखनहरू गरी खान नसकेपछि आश्रममा गएर बसौँला।
सम्झिने हजुर, तपाईँको माया मारी नसक्नुको सम्पत्ति के छ? के पनि छैन। त्यही सम्पत्ति नभए पनि ठिक छ अनि मैले छोरी दिएँ। अहिले मेरो छोरीलाई खालि बिहानै बेलुकै काम घोटेर दलाएर खानुपर्ने, आफै खानु, आफैले गर्नु, आफै खानु।
गरिराखेकै त छु नि, तिम्रा छोरीले गरेको छ र? कहिले यता छिमेकीकोमा गएर कुरा गरी बस्ने, कहिले कहाँ जाने कहिले कहाँ जान्छु भनेर उतै बिलाउने, गाउँ चालेर बस्ने। यहाँ हुँदाखेरि पनि माइत गयो, महिनौ भइसक्यो आएको छैन। हेर न हेर, अझ बाउ पठाएर के गरे त्यो चोथाल्ने।
आउनु पर्यो होइन? मेरो सम्पत्तिको के ढाक लाउनु? तपाईँको चाहिँ कति छन् र? मेरो सम्पत्ति जति छ छ नि।
ए सम्पत्ति जति छ छ, ज्यान मात्रै छ तपाईँको। तपाईँको छोरा
हेर्नुहोस्, मैले भन्दा छु धेरै नबोल्नुहोस्। तपाईँको छोरी उहीँ राख्नुहोस्, मसँग बाँच्ने काम नगर्नु, जे पनि हुन सक्छ। मलाई साह्रो रिस उठेको छ, मलाई सन्चो पनि छैन, धेरै बोलिराख्नु पनि आउँदैन मलाई।
यति मेरो छोरीलाई घरमै राख्ने भए म तपाईँको छोरालाई बिहे गरेर म किन दिन्थेँ सम्झिने? यदि तपाईँ ठुलो मान्छे भएर जबरजस्ती गरेर तेरो छोरी तै राख चाहिँदैन भन्यो भने मेरो छोरीलाई भएको सम्पत्ति पनि आधा खप्पै चाहिन्छ। डिपोसमा 1 करोड रुपियाँ चाहिन्छ, 1 करोड, थाहा छ?
ए दिन्छु 1 करोड, त्यसले गरेर यहाँ जमाइ कि छ र आयो यहाँ एउटा के सिङको भाँच्नु छैन, एउटा सिङको ठाडो बढाउनु छैन, दिन्छ। मर्ने गरी दुःख गरेका बुहारीहरू त त्यत्तिकै लोकातेर जानु परेको छ घर छोडेर। अनि त्यो माइत जाने बस्ने, गाउँ चाल्ने, म बुढीलाई यहाँ टाउकामा भाँडी बोकाउने गर्नेलाई मैले 1 करोड दिन्छु। कहिले भन्छ फुस्क्या जसरी बोल्ने के भए सम्री हजुर, यो कहिले के छ र तपाईँको सम्पत्ति भन्ने, कहिले चाहिँ यो भएको सम्पत्ति दिनु, कहिले 1 करोड दिनु। म सक्दिनँ सक्दिनँ,
यति तपाईँले त्यति नसक्ने भए, सम्पत्ति नदिने भए आफ्नो बुहारीलाई कसो गरी काम गर्ने, कसो गरी काम लगाउने, कसो गरी रुचाउने त्यति गर्नु नसक्नेले अहिले बिना सम्पत्तिमा ज्यान मात्रै छ, त्यति पनि भइहाल्यो भनेर मेरो छोरी तपाईँको छोरालाई बिहे गरेर पठाइदिएँ। ल ठिकै छ, कुन बेला जाने, कुन बेला बस्ने, कुन बेला खाने मैले जाने छ। मैले तपाईँले के जान्नु भएको छ सम्झिने हजुर, कुन बेला जा, कुन बेला बस, कुन बेला खा भनेर म अराउने मान्छेलाई अहिले मलाई तपाईँलाई यी खा भने यो भने चाहिँ के हो? त्यही हो तपाईँको संस्कार।
धेरै बढ्दा कुरा नगर्नु सम्री,
तपाईँले ठिक बोल्नु भएको छ, तपाईँले राम्रो बोल्नु भएको छ। अहिले तपाईँको संस्कार यही हो, तपाईँको बाउ आमाले दिएको संस्कार यही हो।
बोलेको छु त।
त्यो संस्कार के आफ्नो छोरा
हजुरले चाहिँ हजुरको छोरीलाई राम्रो संस्कार दिनुभएको छ, माइत गएपछि उहीँ बस्ने अनि घर नआउने, घर सम्झेर आउनुपर्छ कि पर्दैन त्यो? पछि म मर्दाखेरि यो सम्पत्ति भएको जति सबै मैले बोकेर लाने त होइन नि, तपाईँकै छोरीलाई हो भनेर भनेको मैले, त्यही पनि उल्टै मलाई खेदाउन आउने हजुरले।
सम्झिने हजुर, तपाईँलाई मैले खेदाएको पनि छैन, खेदाउने पनि होइन। तपाईँलाई मेरो तपाईँको छोरालाई मेरो छोरी बिहे गरेर पठाउने बेला तपाईँसँग के सम्पत्ति थियो?
अहिले घर
तपाईँको सिङ्गो एउटा ज्यान एउटा बा पाउनु बास भयो भने एउटा ओत लाग्ने पनि थिएन।
छोरी पठाउने बेला बाउ आएर हेर न हेर मलाई,
अहिले मेरो छोरी बिहे गरेर आइसकेपछि यत्रो दौलत भइसकेपछि अहिले तपाईँको छोरी चाहिँदैन, तपाईँको छोरी पाल।
हजुरको छोरी ल्याएपछि दौलत भयो, घर बन्यो होला। म बुढीको यहाँ घुँडा गोतेर यहाँ हड्डी खियाएर यहाँ जोरेको सम्पत्ति पो हो त यो।
तपाईँ घरमा हेर्नुहोस्, मेरो छोरी आउनुभन्दा अगाडि त हातमुख धुने पनि थिएन, एउटा तातो छ र एउटा एक मुठी चाल पनि थिएन। अहिले घरभरि सम्पत्ति बनाएको छ।
थिएन भने किन पठाउनु भएन नि? हजुरको छोरीलाई उहीँ राख्नु पर्छ नि, आफ्नै घर राखे भइगयो त। मैले उहीँ राख्नु भनिसकेँ, चाहिएन तपाईँ जस्ता छोरी। माइत गयो उहीँ बसेको छ,
अब धेरै ठुलो मान्छे भएर नबोल्नु सम्झिने हजुर। तपाईँको हेर्नुहोस्, आँखाबाट आँसु झर्ने दिन आउँछ। त्यो दिमागले तपाईँको त्यो दिमागले
झरोस् झरोस्, आँसु झरे पनि खुनै झरे पनि खुन झरे जस्तो भइरहेछ अहिले।
दिमाग अट्दैन।
रात दिन पानी परेछ पानी परेछ, बारीमा बाली डुबेर केही छैन, गाईबस्तु भोकै छन्। म बुढीले यता भ्याउँ कि उता भ्याउँ भनेर बुहारी आइन भनेर भनेको, बुहारी आउनु साथो बाउ पठाइछ त्यो चोथालीलाई मैले जानेको छु। पख्न
के गर्ने विचार छ हजुर?
के गर्छु मैले यहाँ आइसी थाहा पाउँछ कि आउँदै नआओस् त्यो, आएपछि अनि मैले त्यसलाई जानेको छु।
मेरो छोरीलाई हेर्नु सम्झिने हजुर, त्यहाँ नाक माथि ठोक ठोक गरेर फुलाएको देखि भने, आँखा मात्रै निम निम गरेर त्यो मुख बङ्गाएको देखि भने तपाईँलाई सिधै आएर तपाईँको सासै स्वर्ग बनाइदिन्छु। म चिनेछ मलाई, म जुट्टाबार भने जुट्टाबार हो, जुट्टाबारको छोरीलाई त छिटै कहाँ कहाँ जाने म जाने।
ए के गर्नुहुन्छ त, के गर्नुहुन्छ? म पनि एउटा बाउकी छोरी हुँ, बाउकी छोरी हुँ, मलाई कसैले हल्लाउन सक्दैन। के गर्नुहुन्छ? गर्नु, अहिले नै गर्नु न। आफ्नो छोरीलाई उहाँ घर राखेर के गर्न आएको?
मलाई यही मेरो बेइज्जत गर्न आएको।
समय यता यता सम्झिने, समय आउँछ दिन आउँछ,
यस्तो रात दिन यहाँ मसँग बाँध्ने, मसँग कराउन आउने, झगडा गर्न खोज्नेको छोरी मलाई चाहिएन। तपाईँको छोरी अन्त्य दिनु, केटा खोजेर बिहे गरिदिनु।
धेरै ठुलो नगर, समय आउँछ दिन आउँछ, दिन आएपछि पर्खिँदैन सम्झि। होस गर्नु अलिकति, अलि म लागेँ।
होस गरेछ गरेछ, हजुरले पनि होस गर्नु। कति न मलाई सबक सिकाउन आयो होला। उसको छोरी काहीँ नबिकेर हैरान हुन्छ अनि बल्ल थाहा हुन्छ। मेरो छोरीले त जहाँ पनि पाउँछ, यसो फुत्त बाहिर निक्लेर हिँड्यो भने पछि लाग्छन्, केही नहुँदो केही नहुँदो। अरे कस्तो अचम्मको, हे भगवान्, म त अचम्म लाएर आउँछ हौ। उसको बाउलाई पठाइछ, आउलिस् नि तँलाई पक, मैले जान्ने छु।
के गरे त बा पुगेर सम्झा भए हुन्थ्यो ज्वाइँचाइले सम्झाएपछि त मान्थे। के गर्दै हुनुहुन्छ? गोठ? किन नि? लु है लु, के अचम्मै हो यस्तो फेरि। अनि बा आसी अनि तपाईँ चाहिँ किन गोठा गए त फेरि? अनि अहिले आमा नि उस्तै छन्, बा नि उस्तै छन्, त्यहाँ तमासा हुन्छ, जानु नि खुरुक्क न हौ छ्या। अनि झन् मैले त्यत्रो बा आउँदैछन् भनेर फोन गरिदिएको के को लागि हो त? तपाईँ झन् निस्केर जानु होला भनेर हो त? ए कुरा सुन्दा पनि कस्तो आँधो हो कि मान्छे पनि। के झगडा भएको चाहिँ राम्रो लाग्छ क्या हो? अनि के त अनि अचम्म उल्का। ल छिटो उ गर्नु जानु, त्यहाँ अहिले के के गर्छन् उस्तै परे पिटापिट गर्छन्, छिटो जानु ल। कस्तो आँटेन उसको मान्छे छ कि छ्या। झन् बाहन भनेर फोन गरिदिएको, अब गोठो गएर बसेको छ अरे, के खान गोठो गएर बस्नु पर्यो र? झन् त्यहाँ झन् यसो मिलाउलान् बा आमाको झगडा भन्यो झन् अचम्म त्यसै उड्दो। के चाहिँ भन्ने हुन् बाले, यिनी बालाई सम्झाएर पनि सम्झिनँ, म त दिक्क लाग्छ कि है। म बरु चुप्प लाएर यिनलाई वास्तै नगरी गएको भए हुने रहेछ। म त भोलि त बिहानै उठेर निस्केर गइदिन्छु, जेसुकै मर्छन्, आफ्नो घर भनेको घरै हो, जाऊ माइत बसेर पुग्ने नि होइन, बाका कुरा सुनेर घर बिगारेर के गर्ने।
भोकले मर्न लागिसके। यो मुर्दो फेरि कहाँ गएको? लुत्त परेर सम्डी भनाउँदा आएर मलाई उल्टै ठर्काउँदो रहेछ। उसको छोरीलाई उहीँ राखोस्, आउली नि। भोक लाएर अहिलेसम्म न चामल छ, धान कुट्न जानु पनि भ्याएको छैन। अहिले यही तातो पानी भए पनि खानु पर्यो, अब के गर्नु। भोकले ग्यास्ट्रिक भएर मर्न लागिसक्यो। मेरो फुटेको भाग्य यस्तै रहेछ। सबैका बुहारीहरू कति राम्रा छन्, सासूलाई पकाउने खुवाउने काममा सघाउने गर्छन्। मेरो बाहिरभित्र काम गर्दा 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 एउटै तातो पानी खाने पकाएर दिने मान्छे पनि छैन। आइए ढाड दुखेर आइए, एकछिन त सास फेरेर बसेर पानी खानु पर्यो। बाख्रा कराइसक्यो फेरि। हे बा, यो सम्धि बनाउँदा हेर लाज पचेका यहाँ आएर उल्टै मुख मुख लाउँदा पो रहेछन् है। कस्ताका सन्तानमा हात हाल्न पुगेछ लाज पचेकाहरू। गाई भैँसीको जस्तो फिर्ता दिन मिल्ने भए त म त फिर्ता दिन्थेँ, बरु बैना सैना पनि चाहिन्थेन। दिक्क लाउनेका सन्तान, बेइज्जती सन्तान, बाहिर यसो छिमेकीमा निस्केर हिँड्दा पनि कुरा काट्छन्, मुख देखाउनै मुख छोपेर हिँड्ने अवस्थामा पुगिसके। त्यो छोरो मुर्रो कहाँ मरे हो अहिलेसम्म, भोक लागिसक्यो। छोरो पनि उस्तै छ, बुहारी छोरो उस्तै भएर हो क्या यो बुहारीले मलाई पेली कि तँलाई आउलिस् नि यहाँ कहाँ त जालिस् र माइत बसेर कतिन्जेलसम्म बस्दो रहेछस् पख्न, यहाँ आउलिस् नि।
ससुरा आएको छ क्यारे, अब यही केरा दही भए पनि खुवाउनु पर्यो। अब आमाले अब तातो चिसो बनाएर दिँदैन होला बुढापाका मान्छेलाई। ए केरा र दही ल्याएको दिएछ ससुरा, यही खुवाउनु पर्यो। आमाले पनि अब यही दिने त हो, सम्झेर सम्झिने यही दिने हो, खान्छ। अब बुढी भन्नु आउँदैन, धेरै दिन भइसक्यो घर आउने अट्टपट्टै छैन।
ससुरा बा आएको छ घरमा, यही केरा ल्याइदिएको छु, यही दिनु पर्यो बुढालाई। चिप्लो पनि के छ र चिप्लो फेरि हिँड्नै नहुने बाटो के चिप्लो। ए आमा,
के भयो, किन कराउँदै आएको? अहिलेसम्म काम हुन्थ्यो थिइस्?
काम मुन्टे भन। ए ससुरा बाटो देखेन नि त, यही केरा र दही किन्नु गएको थिएँ कि मैले ससुरा बालाई खुवाउनुलाई। अनि
ए तेरो ससुरा बाउ त मऱ्यो, अब नुन छोरे हुन्छ तैँले।
के भन्नुहुन्छ?
तेरो ससुरा बाउ, म बुढी चाहिँ अहिलेसम्म भोकै छु, काम गरेर भोकै छु, खानासाना पकाइदिनु ओर्नु छैन। हेर न उसको ससुरा बाउलाई भनेर चाहिँ ए दही केरा ल्याएको। यस्तो छोरो जन्माउनु भन्दा त म पहिले मर्या भए हुन्थ्यो के। आमाको लागि भनेर चाहिँ केही ल्याउने कहिले माया दया केही छैन। उसको ससुरा बाउलाई भनेपछि चाहिँ अनि केरा पो ल्याउँदो रहेछ।
ससुरा बालाई पनि हुन्छ,
तेरो ससुरा बाउ त अघि मरिसक्यो, अब नुन छोडेर बस।
तपाईँलाई पनि हुन्छ, ससुरालाई पनि हुन्छ भनेर ल्याएको दुवैजनालाई।
ल्याउँछस्, मलाई हुन्छ भनेर ल्या भए त अघि हिजो अस्ति ल्याउँथिस् नि।
अनि यत्रो दही ससुराले खान्छ?
काहीँ नभएको म आमा दिनभरि बिहानभरि काम गरेर अनि भोकै छु अहिलेसम्म, न खाना छ न चामल छ। उहाँ धान कुट्न गएको भए नि हुन्थ्यो, हल्लिएर कहाँ लुकेर बस्यो, ससुरा आयो कि भनेर दही ल्या केरा लिएर आएछ है।
ए धेरै नकराउने, हाम्रो इज्जत जान्छ के त्यो भोका।
गयो इज्जत, तेरो ससुरा बाउले सबै इज्जत यहाँ राखेर आउँ ढोका कुना राखेका छन्, जा खोतालेर हेर त मुर्दो जोइटिङ्ग्रे
अनि जिउँदै ससुरा बुढा मऱ्यो भन्छ, के भने त्यो?
मर्यो त मर्यो, अघि आएर मऱ्यो लास बनेर गयो, लैसक्यो मान्छेले गाउँकाले।
त्यो चाहिने नचाहिने कुरा नगर्नु के, आफ्नो सरप आफूले लाग्छ, सरप आफैले लाग्छ पछि।
के नचाहिने कुरा लाग्दैन मलाई, मैले के पाप गरेको छु र? तेरो बुढीलाई यहाँ घर बोला ल्या भनेर भन्दाखेरि तेरो ससुरा बाउ आएर मसँग तुई तुइका बाजेर जाने, मुख मुख लाएर जाने हो, मलाई कुट्नु कुट्नु गरेर गएका छन्।
जिउँदै मान्छे मऱ्यो भन्छ।
त्यसको छोरी आउली नि, कहाँ जाँदो रहेछ?
अनि त्यही त मलाई के थाहा त। अनि सम्धि सम्धिने कस्तो के अब बोली वचन भएको थियो, म घरमा थिएँ क्या म।
त लुकेर बसे अनि मलाई सबै थाहा छ तेरो बेहोरा तेरो बानी।
लु
अनि आएर यहाँ मैले उहाँ ढोगेर तेरो ससुरा बाउले यहाँ सम्मानका साथ राखे होला भनेर लिएर आएको यो।
म पसल गएको कि पसल
मलाई भोक लागेको बेला त कहिले ल्याउँथिनस् त? तेरो ससुरा बाउ आउने भनेर थाहा पाएपछि त उहाँ पसल पसल केरा खोज्न गयो होला दही।
दही केरा ल्यायो भने सम्धिलाई पनि हुन्छ, सम्धिलाई पनि हुन्छ भनेर लिएर आएको नि।
मेरो लागि त सोचिस्, मेरो लागि सोच्ने भए अस्ति ल्याएर आउँथिस्, हिजो अस्ति ल्याउँथिस्। उसका बाउ मरेर पनि मेरो छोरोले दुःख पाउँछ भनेर कतिले बिहे गरौँ भनेर फकाउन आए, कतिले के गरे र पनि काहीँ दायाँ बायाँ नहेरिकन आफ्नो छोरो पालेर बसी हुर्काई बढाई बिहे बर्तन गरिदियो।
कहाँ
अहिले आएर हेर जोइटिङ्ग्रे भएको, उसको स्वास्नी माइतबाट बोला छोरो भन्दा पनि छैन, आउला पनि छैन, माइत गयो हुँ बसेको छे, बुढीले पनि पेले आफ्नो छोरोले
ए आउँछ के आउँछ, तपाईँको बुहारी आउँछ।
I I
कस्तो गीत गाएकै गाएकै दिनरात गीत गाउँछ, दिनरात गीत गाउँछ, अरू काम पाउने र
काम नपाएर गीत गाएर बसेको छु। तँलाई यहीँ दाउराले ठोक्नु पर्ला नि, धेरै नबोल, मुख मुख नलाग्ने। फेरि भोक लागेर यहाँ टाउको रिङ्गटा लगाइछ, टाउको दुखिया छ, झन् बढी
आउँछ भन्दैछु त। ससुरा बाले ल्याइदिएको हो क्या अरे खानु, अब ससुरा बा अब रहेनछ।
खान्छु त। मेरो छोराको सम्पत्ति अरूलाई अरूलाई किन दिनु, मै खान्छु नि। मेरो सम्पत्ति मैले जोरेको तँलाई हुन्छ भने तैँले जोर्या तैँले गरे ल्याएको मलाई हुँदैन। मुर्दाहरू धेरै नबोल, जा उता धान लर उहाँ मिलमा पिसाएर कुटाएर लिएर आइज, चामलै छैन।
ल ल म जान्छु, कराएको करा गर्छ, दिमाग खराब गर्छ मेरो त।
कराउनु परेन तेरो ससुरा बाउ आएपछि रिस उठाएर रिस उठाउने।
ल ल म धान लिएर जान्छु मिलमा।
जतिले पनि मैले के साह्रो गरे, बुहारीले पनि मैले हेप्या छ, छोरोले पनि मैले पेल्या छ। चमडी आएर मलाई नै मुख मुख लाउने। त्यसका छोरी काहीँ नभएको संसारमा उसको मात्रै छोरी रहेछ, यहीँ आउली नि।
होइन होइन छोरी, तँ झोला सोला बोकेर कहाँ जान लाइस्?
कस्तो कहाँ जाने नि, बिहे गरेको छोरी कहाँ जान्छन् र? आफ्नै बुढोको घर जानु लाग्यो, पुईको घर जानु लाग्यो।
तँ नजा बस भन्दा तँ मान्दैनस्। अब जबरजस्ती तँ झोला सोला बोकेर जान्छस्। भोलि यता सुन छोरी, केही गरी तलमाथि भयो भने मलाई यो कानले सुनाउन नआइज।
कस्तो कुरा गर्नुहुन्छ के बा? अब तपाईँ गएर त्यत्रो झगडा गरेर आउनु भएछ, अब त्यस्तो झगडा गर्न हुन्थेन नि त। म त ठिकै राम्रै सासूलाई सम्झाउनु होला बुझाउनु होला भनेको त, अनि दुनियाँमाथि कुरा गर्ने त्यस्तो गर्न हुन्थेन नि त बा। अनि म त रिस पो उठ्छ तपाईँसँग नि कहिलेकाहीँ त। अब म मेरो बुढाको घर नगएर कहाँ जाने त लु भन्नु त? सधैँ माइत बसेर पुग्थ्यो भने मलाई किन बिहे गरेर दिएको त? तपाईँलाई त्यस्तो छोरी साथैमा चाहिन्थ्यो भने त बिहे नगरिदिनु कि घर ज्वाइँ बस्ने ज्वाइँ खोज्नु।
ए बाबा, अब धेरै कुरा नजान। अब आफ्नो घरमा घर गरी खानुपर्छ भन्ने कुरो कसलाई थाहा हुँदैन, कसलाई चेतना हुँदैन। हेर तेरो सासुको बोली त्यहाँ थाहा पाउलास्।
के गर्ने त? जस्तो बोली भयो नि जे भयो नि सासू त मेरै हुन्, सम्हाल्ने त मैले नै हो। मैले उनलाई नपालेर नहेरेर हो साध्य लाग्दैन, अनि के गर्ने त अब?
अब तेरै लागि मैले त्यहाँसम्मको सङ्घर्ष गरेँ छोरी। अब मेरो कुराको अब नखाएर त जान्छस् भने मेरो भन्नु के पनि छैन।
यस्तो हो के बा, अब ज्वाइँले नै नराम्रो गर्ने, मलाई कुट्ने पिट्ने, मलाई नहेर्ने, नराम्रो व्यवहार गर्ने भएको भएदेखि त म माइत आएर बस्न नि सुहाउँथ्यो। अब सासू बुढाबुढी मान्छे, उमेर पुगेको मान्छे अलिअलि गाली गर्ने कराउने नर्मल कुरा हो। तपाईँको ज्वाइँसँग राम्रै छ, म सल्लाहमै छु, सल्लाहमै आएको, सल्लाहमै आज जाँदैछु। अनि तपाईँले मलाई नजा यहीँ बस भन्नुको कारण चाहिँ के त नि? तपाईँले किन मेरो घर बिगार्न चाहनु भएको त नि लु भन्नु त?
ए छोरी, घर बिगार्न चाहे होइन मैले, घर त राम्रोसँग चाहिँ उच्च बनाउन चाहिएको छ मलाई। तर एउटा कुरा सुन, तेरो सासूको मुख बोली हेर्न त्यहाँ कस्तो कस्तो गर्छ त्यो।
के कुरा? तपाईँको जस्तो बोली छ मेरो सासूको पनि त्यस्तै बोली हो, दुईजना घटी बढी नै हुनुहुन्न। तपाईँको बोली र मेरो सासूको बोली उस्तै हो बा। तपाईँ गतिलो बोले पो सासू गतिलो बोल्ने, सासू गतिलो बोले तपाईँ गतिलो बोल्ने, दुइटै उस्तै उस्तै हुनुहुन्छ। तुलोमा राख्ने भने घटी बढी हुनुहुन्न। तपाईँहरू दुईजनाको डिस्कसको कारण हाम्रो सम्बन्ध किन बिगार्ने? म त जान्छु,
हेर हेर,
राम्रोसँग बस्नु होला। अब केही गाह्रो साह्रो पारे भन्नु होला, अब दुख बिमार भयो भने भन्नु होला, आउनु होला है। अब म गएँ, अब खै दसैँमा अब के हुन्छ, सकेसम्म त आउँछु।
अनि जानै पर्छ दसैँमा नै जान त, दसैँ आउनु कति दिन छ अब?
ए बा, त्यतिको यति बाटो के को दसैँ र तिहार मानेर जाने हो त नि भनेको?
अनि
दिनमा 50 चोटि आउजाउ गर्न भ्याउने बाटोमा जब तिजमा आएको छोरी दसैँ मानेर जाँदा गाउँ समाजले के भन्छन् सोच्नु त। त्यो बुढी सासूको रमितै हेरी कि हो यसले भन्दैनन् मलाई भनेको के?
तेरो सासू त हेर छोरी, अब खालि तँलाई काम दलाउनु, तेरो शरीर घोटेर खानुमा ध्यान गर्छ।
अब हुँदिनु त कति बाँचिन् र अब उनले दलाएर म दल्लिने पनि होइन।
अरू
अब कति बाँचिन् र उनी बाँच्दासम्म उनको कुरा सुनिदिउँला के, पिर नगर्नु, चुप्प लाएर आनन्दले बस्नु। दसैँमा आउँछु म है।
जे भयो भने
उहीँ पछि पछि चाहिँ आउने होइन नि बा, मलाई फेरि रिस उठ्छ।
चुप लाग्छ छोरी, जे भयो भने मेरो छोरी हो, मेरो छोरालाई भन्दाखेरि मलाई चित्त दुख्दैन।
नसुन्नु के, त्यही भएर नआउनु। उहाँ पछि पछि आउनुभयो भने चाहिँ मलाई राम्रो मान्दैन है बा, मैले भनेको छु। फेरि यहाँ थुपुक्क घर बस्ने, केही गाह्रो साह्रो पऱ्यो मलाई फोन गर्ने, म आफै आउँछु, तपाईँ चाहिँ आउने होइन। त्यहाँ दिनदिनै छोरीको दैलोमा बाँध्न गएको नि निको हुन्न के बा।
ठिक छ ठिक छ, आउँदैन। भोलि तेरो सासूले मलाई यस्तो गर्यो यस्तो भन्यो भनेर यो कानले सुन्यो भने मैले जान्छ छोरी। यही छोरीको मायाले, यही छोरीको कारणले मैले मेरो सम्धिनीसँग त्यत्रो त्यत्रो भनाइ भइरी भए, आज भन भइरी छोरी तैँले सुनिनस् भन्थ्यो अरूले। शनि साथी छोरीको जन तोरीको सामल छोरीको जन गन्दै नगन् भन्थ्यो, यही रहेछ। ठिक छ, जा तेरो गरी खान्छु, गरेर मेरो भविष्य बनाउँछु भन्छ भने म रोक्दिनँ, तर गरी खा छोरी, याद गर एउटा कुरा। तर आज मैले सम्धिनीसँग त्यत्रो झगडा गरेँ, त्यत्रो सङ्घर्ष गरेँ, त्यो सङ्घर्षलाई तैँले आज लात्तले किनेर गइस्, जा ठिक छ, जानुपर्छ। मैले पनि भनेको छु जानुपर्छ, खानुपर्छ, बस्नुपर्छ भन्ने कुरो माया कसलाई हुँदैन। छोरी चाहिँ प्रगति गरेर खाओस्, राम्रो होस् भन्ने कुरो यो सबैलाई थाहा छ। तर एउटै कुरो मेरा सम्धिनीको मुखले, सम्धिनीको कारणले, सम्धिनीको बोलेको कुराले चाहिँ मलाई अति रिस उठिरहेको छ छोरी, याद गर।
धान कुटेर पनि ल्याएँ। अब आमालाई खुसी हुन्छ होला त। अब बुहारी पनि आउनेछ भनेपछि त खुसी होला कि भनेर बाहिर पो बसिरहेको रहेछ। आमा,
के भयो?
यो धान कुटेर ल्याएको
ल्याएस् त राख्न, अनि मलाई सुनाउनु पर्छ।
लान सक्नुहुन्न होला, म आफै लान्छु है।
लैजा लैजा। आज निकै खुसी देखिया छ त, जहिले भुक्क फुल्या रोटी जस्तो हुन्थ्यो यसको अनुहार। के भएछ यसलाई आज? चामल पनि कति छिटो कुटाएर लिएर आएछ।
के बाहिर बसेर त्यो भुटभुटेरै बस्नु, भित्र त्यो चामल ल्याएर त्यो भात पकाउँदै गर्नु। बरी आउँदैछ, मासु लिएर आउँछु म।
ए कारण के हो भने तेरो बुढी आउन लागेको भएर पो अनि चामल हतार हतार कुटेर लिएर आएको तैँले।
तपाईँले भनेको होइन चामल छैन कुटेर ल्याऊ भने होइन,
अझ मासु पनि ल्याउँछु अहिले। ए बा बा बा, तेरी आमा यत्रो दिन भोके भोके के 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 खायो अरे, पेट उ गरी बस्ने। अहिले बुढी चाहिँ आउने बेला हतार हतार चामल कुटाइ ल्याइ अझ मासु पनि लिन जा जा जा, खसी लिएर आइजा। तेरो बुढी आउन लागेको, अब भित्र आउने होला नि, कति दिनपछि आएको छ, आउँदै होली।
खसेको ल्याउने म। नकराउनु है आमा, जहिले जहिले तैँले पनि कराउनुहुन्छ।
त्यसलाई त एक हप्तासम्म पानी पनि खान नदिई काम लाउने हो त्यसलाई। घर गएर माइतमा गएर अनि बसेर उसको बाउलाई यहाँ झगडा गर्न पठाएकी होइन, कहाँ बिर्सिन्छु र मैले।
म कुखुराको मासु लिएर आउँछु, कुखुराको मासु हाफ किलो लिएर आउँछु। बढी आइसकेपछि नकराउनु, राम्रो सम्झाउने बुझाएर अनि काम गराउने नि।
ओहो, उसको बुढीलाई चाहिँ नकराउनु अरे। तेरो ससुरा बाउले चाहिँ यहाँ आएर मलाई कराउँदाखेरि तैँले नाकमुख लुकाएर बस्ने, अहिले बुढी आउने बेला चाहिँ नकराउनु, मासु लिएर आउँछु, भात पकाउनु। के बिना भने यही पानीको बोतलले हानेर ठहरै पारौँला नि फेरि। बरी बरी नबोल है त मसँग, जा मासु ल्याउनु भन्दा पहिले उहाँ पूजाका सामान लिएर आइज, म पूजा गर्नलाई आरती उतार्नु पर्ला तेरो बुढीको।
चुप लाग्नु। आमा पनि कस्तो जे जे के के भन्छ भन्छ, के अनि त्यो देउताहरू पूजा गर्नु?
अनि तेरो बुढी देउता हो नि, अनि नकरा भन्ने अरे राम्रो गर भन्ने गर्दैछस् त अनि तैँले।
अनि सासु भएपछि सिकाउने अराउने त सासूको हातको कुरो हो त।
सिकाउने मैले यहाँ सिकाउन सिकेर आउनुपर्छ। मसँग यहाँ दुःख गरेर खाने हो भने मसँग थरेर गरी खाने बुहारीहरू।
त्यही कारण तपाईँले पनि सिकाउनु नि त, सिकाएर के खेर जाने होइन।
उसको बाउ जान्ने, बाउले सिकाउन सक्दैन, मैले सिकाउनु पर्ने।
घर धेर नकराउनु, म कुखुरा मासु लिएर आउँछु।
नलायक छोरो भएपछि के लाग्छ र?
म त्यो
जा जा जहाँसुकै जाने हो जा, म पकाउँदिनँ, तेरै बुढी आई पकाउला नि।
खाना पकाउँदै गर्नु, म मासु लिएर आउँछु।
टाउको दुखाउने यस्ता त छ छोरो, अनि मैले दुःख पाउँदिनँ। आमा भएको छ कि तिर्खो छ भन्ने केही थाहा पाउनु छैन। बुढी आउने बेला चाहिँ चामल कुटाइ ल्याई मासु पनि लिन जान्छु अरे। हेर हेर, अहिले आयो भने बुढी चाहिँ बुढाबुढी मिलेर अहिले मलाई नै अनि फेरि कुट्ला जस्तो गर्न बेर लाउँदैन। म एक्लो भएर यस्तै हो, एक्लो थुतुनो कराएर केही हुन्न भन्थे, हो रहेछ। अचम्म छ, भाग्य फुटेपछि के लाउँछ र।
उफ, यत्रा दिनपछि घर आउँदाखेरि त गाउँले देख्दा नि अप्ठ्यारो अप्ठ्यारो लाग्ने रहेछ। सासूलाई सम्झेर नि उत्तिकै अप्ठ्यारो लागेछ, के भन्ने हुन् के गर्ने हुन्। यो बाको लैलैमा लाग्दा पनि खालि एक एक थोक बिग्नो चाहिँ हुन्छ नै के, फेरि झिझो लाग्दो। के चाहिँ गर्ने त खै, जानै पर्यो, लाज पचाएर भयो नि। तर खासै त्यस्तो लाजै लाग्ने गरेर जात्ताबित्ती बस्या त होइन। अब यो दसैँ नै मानेर आए भए पो लाज हुनु त। अब तिज मानेर 2-4 दिन बुढो बा एक्लै छन्, मेरो पनि कोही छैनन्। अब बासँग म नबसेर को बस्छ र, बस्नै त पर्यो नि म पनि। के आया हिँड्नै सक्दैन है यो बुढोलाई। म आउँदैछु भनेको थिएँ, अलि तलसम्म लिन आए भए चाहिँ के जान्थ्यो। सासू त पिँढीमै बसिरहेछन्, के भन्छन् अब। आमा ढोक गरे
ए पर्दैन मलाई ढोकसोक गर्नु। महारानी साहबको सवारी अहिले एक महिना पछि भयो,
के को एक महिना भन्नुहुन्छ र? अस्ति भर्खरै गएको हो, तिज सिद्धिया बल्ल 2-4 दिन त भएको नि, के एक महिना हो र?
मेरो घर आउनै पर्ने। तेरा बाउलाई चाहिँ यहाँ मसँग झगडा गर्न किन पठाएकी नि?
मैले पठाउँछु र बालाई झगडा गर्न? बा आफै आउनु, बा आफै आइहाल्छन् नि।
कसले पठायो त अनि? दुनियाँ थोकको कुरा लगाएर सासूको कुरा लगाएर माइत लाएपछि आइहाल्छन् नि आफै।
कुरा ला होइन है आमा, कुरा लाएको चाहिँ नभन्नु, फेरि रिस उठ्छ म त। झन् बाले नजा भन्दा भन्दै मेरो
रिस उठेर के गर्छस् त? मेरो घुँडा टोक्छस्? घुँडा टोक्न त अनि। काहीँ नभएको मेरै घरमा आउनु पर्ने, मैसँग ठुल्ठुलो कुरा गर्ने, उसको बाउ आएर यही मैले कराउने
झन् सासूलाई गाह्रो भयो होला बिचरा भनेर आएको छु, झन् दुनियाँभरको कुरा गर्छिन्, फिर्ता गइदिन्छ।
गाह्रो। हेर न हेर, अझ घाँटीमा न पोते छ न सिन्दुर पोते टिका, खोइ चुरा पनि केही छैन।
अर्कैले मन पराई लैजान्छ कि कन्या रहेछ भन्छ कि भनेर हो कि क्या हो?
त्यही हो, त्यही मन पराउँछ कि भनेर 10वटा छोरा मान्छेको मुखमा हेर्दा हेर्दा कोहीले लगेनन्, अनि फिर्ता आएको म त।
त्यही त हो नि, अरू के छ र बाँकी?
रिस उठ्छ खालि नहुँदो कुरा गर्छिन्।
अरू कसैले बिकाउन सक्नु पर्यो नि ढङ्ग नरङ्गकालाई। मेरो घरमा आउनै पर्ने पनि नाटक गरेर अनि यहाँ मैले
कस्तो हो र फर्केर आएको छु, तिज मान्न गएको पञ्चमी अस्ति त सिद्ध्या हो।
सक्यो पञ्चमी,
म पञ्चमीकै दिन आउनु पर्ने कि तिजकै दिन आउनु पर्ने दर्खार?
छिमेकीको बुहारीहरू सबै आएर बारीमा काम गरिराखेका छन्, सासूलाई पकाउने खुवाउने सबै काम सघाएका छन्। मेरा बुहारी चाहिँ हेर न अझ मुख मुख लागेको, ओहो हो हो हो, उहाँ
छिमेकीको बुहारीलाई त कति अगाडि पठाएको थिएँ, तिमीले त दरखान दिन पठाएको थियौ। दरखान दिन त पनि राति गएर खाइ नखाइ पुगेको थिएँ, यहाँ त 5 त यहीँ बजिसकेको थियो। अनि उहाँ पुगेर अब बिहान उठेर व्रत बसेँ, केही खाना भएन। भोलिपल्ट नि व्रतको भोलिपल्ट बिहान उठेर पूजाआजा गरेँ, फेरि पञ्चमी पऱ्यो, अब पञ्चमीको पूजा लाउन गएँ। अनि के गर्ने हो र? 2-4 दिन त बस्न पर्यो त के रे नि।
उहीँ गएर उहीँ बसे हुन्छ, हामीलाई कुनै ऊ छैन।
धेरै उहीँ गएर बसे हुन्छ नभन है आमा, म फेरि सधैँको लागि गइदिउँला र हेरेको हेरै होला।
गए केही फरक पर्दैन मलाई, मेरो छोरोले पाउँछ अर्को
किन छोरा बुहारीको घर चाहिँ बिगार्न तपाईँलाई के राम्रो लाग्छ?
राम्रो घर। बुढी बोला यहाँ मैले सकिनँ, ढाड दुखेको घुँडा दुख्यो, यहाँ पानी पर्या परे एक थोक गरेर एक थोक भएन भन्दाखेरि के भनेको थिएँ, सरक्क सम्झी आएर यहाँ मलाई मुख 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 लाएर बेइज्जत गरेर छिमेकी कहाँ हिँड्दाखेरि पनि मुख देखाउने लाजै मर्नु भयो नि। छ्या छ्या छ्या।
अब तपाईँको छोराले मलाई फोन गरेर भने, मैले चाहिँ बालाई आमाले यसो यसो भने रे बा म जान्छु भन्दाखेरि बा आए त मैले के गर्नु त?
घर आउने मन भए मान्छेले बाउलाई सुनाउने हो कि घर सुरु सुरु आउने हो?
बाले नि त नजा,
कोहीको माया र घरको माया भएको मान्छे त सुरु सुरु आउँछन् नि। माइतमा बा यसो भन्यो, आउने मन थिएन, बाउले के भन्छन् भनेर अनि बाउलाई सुनायो। बाउ पनि अब कुन ड्याङ्गा मुला अनि रिसले
बा नि त एक्लो मान्छे बिचरा, कोही छैन उनको कोही नभइसके पछाडि म 2-4 दिन गएर बस्दा उनलाई नि राम्रो लाग्छ। हिजो जुठे कस्तो हो, जुठेकी छोरी कस्ती हो चिनेकै हो, ए नौडाँडा पाडीको नातो सम्बन्ध पनि होइन, वल्लो पाउँ पल्लो गाउँ देखेकै हो, भेटेकै हो, जुठेको बोली थाहा पाएकै हो, किन जान जान लिएर आएको त वचन सहन नसक्नेले? नल्या भए हुन्थ्यो कि म तिम्रो छोरो खोसेर पहिला आएको होइन?
खोसेरै आए जस्तो भएको छ अहिले।
तिमीहरूलाई त्यस्तो लाग्छ भने निस्केर जान्छु म।
जे मन लाग्छ त्यही गर्ने, म कसैलाई केही अर्थ दिन सक्दिनँ।
सधैँ यही किचकिच गर्ने हो भने चाहिँ जान्छु म, बस्नु छैन मलाई फेरि यहाँ।
अब यहाँ दुःख गरेर मेरो घरमा दुःख गरेर खान नसक्ने भए जाँदा हुन्छ। महलमा बस्ने, राम्रो लाउने, मिठो खाने, धनी लाउरे खोजेर गए हुन्छ।
दुःख त मैले नगर कसले गर्दै र?
मेरो छोरो त लाउरे पनि होइन, किसान परिगयो।
त्यही त किसान परेको मान्छे किसान भएर के हुन्थ्यो र, बुद्धि नभएको परेपछि गाह्रो हुने रहेछ। दुई पैसा कमाउन सक्नु गर्न सक्नु
तिमीहरूकै बाउ छोरीको छ बुद्धि, मेरो छोरोलाई जे पाए त्यही भन्ने होइन नि फेरि।
नाटक।
अहिले यहाँ मेरो छोरो र मैले यहाँ धानेर राखिदिए सम्पत्ति खान खर्लक्क आयो होला।
के चाहिँ धानेर राखिदिनु भएको थियो र? के घर लड्न लाग्थ्यो र टेको लाएर राखिदिनु भयो? के गर्नुभयो? 2-4 दिन म माइत जाँदा मैले सधैँ हेरेका गाई बस्तु हेर्न सक्नुहुन्न? अचम्म।
होइन त मसँग यहाँ झगडा गर्न आएकी कि यहाँ पोइ सम्झेर सासु सम्झेर घर सम्झेर दुःख गर्न आएकी?
दुःख त दुःखै गर्न आएको हो नि, ढोक गर्न लाग्दा नि उता जा भइगयो पर्दैन भन्ने, किन आकी होस् रे मेरो सम्पत्ति खान रे। आउँदा बित्तिकै यस्तो भन्दा चाहिँ के म खुसी मनले तपाईँको घरभित्र छिर्न सक्छु र? म पनि जुठेकी एक्ली छोरी, मेरो बाउको त सम्पत्ति रेलो ठेलो छ, कोही जाबाको सम्पत्ति खान मलाई आउन पर्दैन।
तेरै बाउको अनि सम्पत्ति रेलो थेलो छ भने जान त उहीँ गएर गरी खानु, उहीँ बस्नु, आफ्नो बाउलाई पकाउने खुवाउने स्याहार्ने गर्नु। किन यहाँ आएकी त? यहाँ बसेर यहाँ ठुटुनु चलाउने होइन नि फेरि। अहिले जक्कल त आएर फेरि उहाँ तेरो बाउ कहाँ पुऱ्याएर छोड्नु पर्ला नि फेरि। अत्याचारै गर्ने। गइहाल गइहाल, यहाँ ठुटुनु चलाएको मलाई राम्रो लाग्दैन। मेरो छोरोले अर्को पाइहाल्छ।
मैले चाहिँ पाउँदिनँ, तिम्रो छोरोले पाउँदा म चाहिँ पाउँदिनँ र?
पाउँछस् भने गइहाल गइहाल गइहाल, मेरो यहाँ घरबाट यहाँ मेरो घरमा यहाँ बस्नै पर्दैन।
धेरै धेरै मलाई न जान्छु कि तिम्रो घर बस्दैन,
यहाँ गइहाल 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 गइहाल, मेरो घरमा आएर ठुटुनु चलाउने मैसँग।
किन नचलाउने त?
गइहाल गइहाल गइहाल।
तिम्रो घर के तिम्रो बाउले दाइजो दिएको हो र?
तेरो बाउ आएर पनि मैसँग बाँध्ने, त आएर मैसँग बाँध्ने, यस्ता खानदान मलाई चाहिएन। मेरो छोरालाई बरु त्यहाँ जस्ता हुन्छन् त्यस्ता लिएर राखिदिन सक्।
ल ल ल्याउ, कस्ता ल्याउँदा रहेछन् जाबो झन् बाले नजा।
सुरु सुरु आएर भित्र गएर झोला राखेर यसो काम धन्दातिर लाएपछि त मेरो पनि अलि मन काटिन्थ्यो नि। छेउमा आएर तुई काक तुई बाजेर पो बस्दै रहेछ है। किन चाहियो यस्ता बुहारी मलाई? बाउले पनि मैले आएर कराइरहेछ, ऊ पनि यहीँ आएर मसँग बाज्छ। यस्तालाई फेरि मेरो छोरो त्यो गुवाचेले हेर न, मासु ल्याउँछु अरे, ल्याओस् मासु, त्यसलाई त्यही काँचो मासु मुखमा हालेर ठेलेर मारिन भने म पनि जाने छु पक्कलाई। कहाँ जाने रहेछस्? फेरि मेरो छोरोलाई त्यहाँ बाटामा भेटेर फर्केर आउने ओर्ने गर्यो भने मैले जानेछु। बर यसका सन्तानको त म जाने छु।
त्यहाँ मेरो छोरी आइछ, घरमा के छ कसो छ मैले केही खबर पाइनँ। मैले नजा नजा छोरी नजा नजा भन्दाखेरि जबरजस्ती गइछ। त्यहाँ राम्रोसँग हेर्दिनँ बुझ्दिनँ है हजुर। होइन त्यहाँ यसो घर गाउँ घर छिमेकी भइसकेपछि त के हो कसो हो कहिले आइस भनेर त भन्नु पाइन्छ नि। ए भन्नु न बोल्नु, त्यहाँ गएर के छ कसो छ बुझिदिनुहोस्, कुराकानी गर्नुहोस्। अब तिम्रो त बुहारी छैन होइन त, त्यहाँ बुहारीसँग त माइती गएर धेरै दिन बसिस्, कहिले आइस, के छ हालखबर भनेर बुझ्नु सक्दैनस्? ल ल बुझ्दिनँ बुझ्दिनँ राम्रोसँग। ल ल त्यहाँ मेरो छोरीलाई के भयो कसो भयो भनी तपाईँ जिम्मा लिएर मलाई खबर गर्नु के। अब खोइ जानु पर्दैन छोरी जानु पर्दैन भन्दाखेरि जबरजस्ती गई। हेर्दा सुन्नु न, मेरो सम्धिनी बोलेर बोली नसक्ने रहेछ, कुरा गरेर साथी लगाइदिए पनि रहेछ। त्यही भएर मेरो सम्धिनीले मेरो छोरीलाई त्यहाँ हात पात गर्ला, कुट्ला पिट्ला, हजुरको जिम्मा, त्यहाँ कुट्यो पिट्यो भने मलाई खबर गर्ने हजुर। हस् हस् ल मैले भन्नु खोजेको त्यही हो, त्यही हो। अब मेरो सम्धिनीको मुख पड्केको मकै जस्तो रहेछ, डङ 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 पड्किने, बुद्धि रहेनछ, करेन्टमा जानेको रहेछ। त्यही भएर अनि माया लाग्छ नि त आफ्नो छोरीलाई। हजुर हजुर। मैले भनेको नि त्यही हो, केही गर्ला केही भन्ला, कुट्ला पिट्ला, नराम्रो गर्ला। हजुर त त्यही नजिक छिमेकी तल घर माथिल्लो घर त्यहाँ थाहा पाउँछ कि, त्यही भएर हजुरलाई मैले जानकारी दिएँ कि। हस् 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 ल।
आमा बुहारी आइपुगेन
आएकी थिए मसँग बाजेर गई त तेरो बुढी, कहीँ नभएको महारानी।
न? तपाईँले के पो भन्यो कि
जतिखेर पनि मैलाई छुच्चो नदेखाइ तैँले। तेरो बुढी जानी मलाई के को दोष?
घर जाने के अरे घर छोडेर जाने त होइन थियो त।
होइन थिए भने यहीँ बस्थ्यो नि त तेरो बुढी, किन जान्थी त?
ल म पनि जान्छु, म पनि आउँदिनँ, अब
जा जा जा, तेरो बुढी जोइटिङ्ग्रे कहीँ नभएको बुढी, जा तेरो बुढीको पछि पछि जा
जान्छु म, फर्केर पनि आउँदैन। यो कुरा बुझेर याद गर्नु।
जा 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 जा, कहीँ नभएको। आजकलका छोरा बुहारीलाई के भयो खै, एक शब्द केही भन्नुहुन्न, खर्क्क रिसले चुर्रिएर हिँड्छन्। जाओस् जाओस्, हाम्रा पालामा सासू ससुराले लात्ता लात्ताले हाने पनि सहेर बस्थ्यौँ। लोग्ने ऊ स्वास्नी अगाडि अगाडि गयो, कोही पनि पछि पछि गयो। हाम्रा पालामा पोइ उहाँ पर पल्लो गाउँ पुग्ने बेला पछि पछि जान्थ्यौँ, लाजले, लाज लाग्थ्यो। आजकलका कोही पनि जोइटिङ्ग्रे, स्वास्नी झन् कस्ता, सासूले एक दुई शब्द भन्ने भनेर चुप लाएर भित्र गयो वरी दुःख दुःख उता धन्दा गरेपछि त म पनि एकछिनमा चुप लगाइहाल्थेँ नि। सासू भएर अलिअलि बोल्न पनि नपाउने। आजकलका छोरा बुहारी यस्तै, संसारै यस्तो हो कि मेरो छोरा बुहारी उस्तो हो कि, केही अर्थ नपाउने भएँ मैले।
दिक्क लाग्दो जान गएर पिँढीमा बस्दा पाएन, झ्याउ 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 गरेर म त रिस उठेर म त हिँडे बा फेरि।
तँलाई मैले भनेको थिएँ त नजा छोरी नजा नजा भन्दा भन्दै आमामामामा मेरो कुरो खाएको होइन, के भएको हो?
के जस्तो के भएको? आफ्नो घर गरी खान पर्यो भनेर गएको, तपाईँ के कारण हो त्यस्तो भयो भने रिस उठ्यो।
अनि घर गरी खाएको भए त घरमा अनि अहिले चाहिँ आउनुको कारण के छ नि?
एउटा अवतारी फेरि ससुराली आएको पनि धोती न टोपीसँग।
घरमा आएर बस्यो होला भनेर फेरि माइतीमा आइज।
तिम्रो आमाले किचकिच गरेर बस्न दिन पर्यो नि, दिक्क लाग्दो। माइत बस बाउको किचकिच, घर बस आमाको किचकिच, एकातिर लर
यो बुढाबुढी भएपछि यस्तै हो क्या, बरु कोठा खोजेर जानुपर्छ उतै काठमाडौँतिरै।
पाल्न सक्छौ?
के अनि हात मसिन छँदैछ, बल छँदैछ,
ल हिँड त्यसो भए, म त दिक्क परेछु त्यो बाउसँग बस्न पनि।
होइन?
अहिले के हो के हो अदेल छोरा छोरी ज्वाइँ केही भन्नै नहुने,
घरमा बसे किचकिच गर्छ त।
भन्नै हुन्न, किन भन्नु हुन्न।
बोल्नै नहुने, यो
गएँ म त आउँदैन बा अब।
के हो यो पारा, के हो उल्का, एक शब्द बोल्नु नहुने। पहिला त उहाँ छोरा बुहारी छोरीलाई त कुकुरले जस्तो गाली गर्दाखेरि पनि सहेर बस्थे, हाँस्थे। अहिले त मैले अरूको लागि बोले होइन, यही ज्वाइँको लागि, यही छोरीको लागि मैले भलाइ गरेको हो। भलाइ बोल्दाखेरि अहिले एक शब्द बोल्नु नहुने, एउटा कुरा सुन्नु नहुने। म त आफै दङ्ग पर्छु, के हो के हो केही बुझ्नु सकिनँ म त। भलाइ गर्ने समय छैन अहिले त।